हेलो एभ्रिवान, गुड इभिनिङ सबैजनालाई है। आजको डिनर भनेको चाहिँ मेरो चाहिँ भेज कौडी रहेको छ र मैले स्टार्ट गरिसकेको छु बनाउनुको लागि। भेज कौडीको लागि चाहिँ मैले के के सामानहरू लिएँ भन्दा बिन्स, क्यारेट, बिटरुट, गार्लिक अनि जिन्जर है। मैले चाहिँ कम्ती सामग्रीहरू लिएर चाहिँ अब बनाउनु स्टार्ट गरिसकेको छु। यहाँनिर चाहिँ मैले अहिले चाहिँ कटिङ गर्दैछु बिन्सलाई मसिनो प्रकारले है। भनिन्छ नि है साथीहरू, छोरी मान्छेले सबै कुरा सिक्नुपर्छ, काम सिक्नुपर्छ, काम सिक्नुपर्छ भनेर है। म त एकदमै बस्तीबाट बिलोङ्स गर्छु, त्यो भएर म चाहिँ सानोबाट नै काम चाहिँ गरेर आएको हो। तर म पनि यस्तो बनाएर खानु चाहिँ पुरा अल्छी लाग्थ्यो है मलाई पनि। तर जब म एक्लै बस्नु थालेँ तबदेखि यता चाहिँ अब बनाएर खानु मलाई के जस्तो लागेन, किन भन्दा मैले धेरै कुराहरू सिकेँ है। जब एक्लै बसिन्छ, एक्लै गर्नु थालिन्छ, एक्लै कमाइन्छ र आफ्नो जिन्दगीको लागि सोचिन्छ नि, त्यहाँदेखि यता चाहिँ हामीले धेरै कुराहरू सिक्ने मौका पाइँदो रहेछ है। घरमा हुँदा त हामीले आमा बुवालाई कति दङ्ग्याउँथ्यो है। अन्त जब म घरबाट बाहिर निक्लेँ है, म कलेज पढ्दा बाहिर बसेरै पढेँ। त्यस पछाडि काम कलेज सकेर म ड्युटी थालेँ। ड्युटी गर्दाखेरि म बाहिरै बसेँ है। त्यस पछाडि जब रुममा एक्लै बस्न थालेँ तब मात्रै मलाई याद भयो, बनाउनु सिकेँ है। कति कुराहरू चाहिँ अर्काले भनेर पनि सिकिँदो रहेछ। अर्काको भनिन्छ नि, कसैले वचन लगायो भने त्यो कुरालाई पोजिटिभ लिनु भनेर है। त्योबाट पनि मैले धेरै कुरा सिकेँ। कतिजनाले मलाई भन्दाखेरि यो गर्नु जान्दैन, त्यो गर्नु जान्दैन भन्दाखेरि पनि मैले धेरै कुराहरू चाहिँ सिक्ने इच्छा राखेँ है। त्यो भएर चाहिँ मैले सिकेँ बनाउनु। फाइनली कौडी रेडी भइसकेको छ है साथीहरू। मेरो गफमा नभुलिदिनुहोस् होला, तपाईँहरू पनि इन्जोय गर्नुहोस् होला। Good night.